परमेश्वरले पुत्र ख्रीष्ट येशूलाई पठाएर हाम्रो सबै पापको खातिर क्रुसमा काँटी ठोकेर अनि उहाँ मरेर हाम्रो पाप सबै क्रुसमा राखेर उहाँ बौरी उड्दै गर्दाखेरि चाहिँ यो बिग सिन चाहिँ अब हट्यो हामीबाट। तर ससानो SINS since, पापहरू चाहिँ प्रभुमा आइसकेपछि पनि हामीमा गल्ती हुन्छ, हामीमा कमी कमजोरी हुन्छ। त्यही भएर हामी प्रायश्चित गर्दैनौँ, हामी पश्चाताप गर्छौँ। प्रायश्चित भनेको चाहिँ बलि नै दिनु हो, पश्चाताप भनेको चाहिँ हाम्रो भुल र गल्तीलाई मानिलिनु हो। यो दुई फरक कुरा हो। त्यही भएर मण्डलीले अब नयाँ जन्म पाएको मण्डलीले प्रायश्चित गर्दैन। हाम्रो प्रायश्चितको थुमा एकचोटि सधैँको लागि उहाँले आफ्नो जीवनलाई प्रायश्चितको बलिदान चढाइसक्नुभयो ख्रीष्ट येशूले। त्यो हामीबाट सम्भव थिएन, तर त्यो बाटो खोलिदिनु भयो अनि हामी परमेश्वरसँग एक भयौँ। अब हाम्रो आत्माले गरेको जुन पाप थियो अब त्यो पाप आत्माले गर्दैन, तर हाम्रो प्राण र शरीरले पापहरू गर्छ। त्यो चाहिँ सानो SINS since भन्छ। यस कारणले हामीले भन्नुपर्छ, बाइबल भन्छ सूर्य अस्त हुनुभन्दा अगाडि आफ्नो पापहरूको स्वीकार गर। स्वीकार गर भनेको चाहिँ प्रभु मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्। प्रायश्चित होइन, क्षमादान, पश्चाताप। मलाई पश्चाताप लाग्यो प्रभु, अब म क्षमा चाहन्छु, मलाई क्षमा दिनुहोस्।